हाम्रो यो केस ज्ञानेन्द्र शाहीले अध्ययन गर्दै हुनुहुन्छ। पोखरा सहरको मात्र नभई, गण्डकी प्रदेशको मात्र नभई सिङ्गो नेपालकै यो एउटा पर्यटकीय स्थल हो। ताल संरक्षण गर्नुको साटो, प्रवर्धन गर्नुको साटो बेच्ने त अहिले राजनैतिक नेतृत्वहरूको संस्कार बनिसकेको छ। यो देशै माफियाको छ भन्ने कुरा त हिजो आज न्युजबाट पनि यहाँहरूले प्रष्ट हुनुभयो होला। यहाँका धेरै दलालहरूले यहाँको जग्गा जमिन अतिक्रमण गरे, बेचे, सिद्ध्याए, खाए। यो देशै माफिया छ। थोरै न यहाँ माननीय सम्माननीय प्रधानमन्त्री केपी ओलीले चलाउनु भएको छ। एउटा स्वास्थ्य क्षेत्रको माफिया दुर्गा प्रसाई जो झापामा बीएनसी कलेज मेडिकल कलेज सञ्चालन गर्नुभएको छ। आज यो समितिको पूर्व सदस्य, पूर्व अध्यक्ष माननीय खगराज अधिकारी गृहमन्त्री हुँदा यी हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको महाअभियानले अब फेवातालको पनि अध्ययन गर्दैछ। अनामी पढ्नेको नर्सलाई होइन कि एउटा आयुर्वेद पढेकोलाई नर्सिङ लाइसेन्स दिन्छ आँखामा पट्टी बाँधेर। सम्माननीय प्रधानमन्त्री पनि सन्तानविहीन हुनुहुन्छ र माननीय पूर्व माननीय योगेश भट्टराई पनि सन्तानविहीन हुनुहुन्छ। शेरबहादुर देउवाले आफ्नो श्रीमती सांसद बनाउनु पर्ने, मन्त्री बनाउनु पर्ने, आफ्नै सासूलाई राजदूत बनाउनु पर्ने, उहाँले पटक पटक यो फेवातालको विषयमा बहस गर्नुभएको छ, बोल्नु भएको छ। यी चोरहरू, यी चण्डालहरू, यी भ्रष्टाचारीहरू, यी दलालहरूलाई, यी माफियाहरूलाई कारागारभित्र हुल्नको लागि दबाब दिनुहोस् भनेर।
दर्शकबिन नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामी गण्डकी प्रदेशको कास्की जिल्लाको फेवाताल नजिकै आइपुगेका छौँ। विभिन्न अभियानमा हुमिँदै गर्दाखेरि उहाँले चाहिँ देश विकासको लागि केही गर्छु भनेर आज बुलन्द आवाजको लागि लागेर बुलन्द आवाज निकाल्दै हिँड्नुभएकी हामीसँग जिता बरालज्यू हुनुहुन्छ। साँच्चै नै उहाँले परिवर्तन नेपालमा पाउनुभयो कि भएन, अथवा परिवर्तन गर्नको लागि उहाँको भूमिका कस्तो रह्यो, साँच्चै यो फेवातालको अवस्था कस्तो छ भनेर हामी बुझ्न आइपुगेका छौँ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहेँ।
धन्यवाद, नमस्कार,
मलाई एउटा बताइदिनुहोस् न, आज हामी चाहिँ यही फेवातालको नजिकै छौँ, तपाईँ चाहिँ गण्डकी प्रदेशकै बासिन्दा पनि हुनुहुन्छ, साँच्चै यो फेवातालको अवस्था कस्तो छ हाम्रो दर्शकलाई एकचोटि बताइदिनुहोस् न। परिवर्तनका नाराहरू बोकेर तपाईँ पनि हिँडेको हामीहरूले देखेका थियौँ।
धन्यवाद। विश्वमै एउटा पर्यटकीय सहर पोखरा, नेपालको पहिचान र यो सुन्दर फेवातालको परिसरमा आइरहँदा मेकिङ नेपाल मिडियालाई म हार्दिक एकदमै स्वागत गर्न चाहन्छु। र यो ताल एउटा चाहिँ मनमोहक एउटा प्रकृति सम्पदा, यो पोखरा सहरको मात्र नभई, गण्डकी प्रदेशको मात्र नभई सिङ्गो नेपालकै यो एउटा पर्यटकीय स्थल हो। तर अहिले हाम्रो विडम्बना कोरोनाको सङ्क्रमणले गर्दाखेरि लामो समयदेखि यो सहर अस्तव्यस्त छ। यहाँका व्यवसायीहरू अत्यन्तै पीडा मर्कामा छन् र यो तालको एउटा जुन संरक्षण गर्नुपर्ने यसको स्थलको कुरा, यहाँको सरसफाइको कुरा, यही तालमा पर्यटकीय व्यवस्थापन गर्ने व्यवसायको कुरा र डुङ्गा खियाएर आफ्नो दैनिक रोजीरोटी चलिराखेको डुङ्गा चालकहरूको अथाकथा पीडा व्यथा चाहिँ यहाँभित्र अहिले सङ्कुचित भएर बसेको छ। उहाँहरूलाई नै आज बिहान बेलुका हातमुख जोड्न हम्बे हम्बे भइरहेको छ। यहीँनिर जलारी समूहले विभिन्न आफ्नो व्यवसाय गरेर आफ्नो रोजीरोटी गरिरहेको थियो। आज त्यो समूह पनि स्तब्ध छन्, पीडामा छन् र यो कोरोना कहरले अहिले सम्पूर्ण देशवासीहरूलाई, सम्पूर्ण नागरिकहरूलाई नै अहिले अस्तव्यस्त बनाइरहेको छ।
होइन, तपाईँले यो भन्दै गर्दाखेरि अस्तव्यस्त त छ, कोरोनाको दोस्रो लकडाउन पनि चलेको छ, तर जुन तपाईँलाई नेपालको सिस्टम छ नि, जुन अतिक्रमण गर्ने जुन प्रवृत्ति छ नि, हामीले त फेवातालमा पनि त्यो प्रवृत्ति भेट्यौँ क्या। त्यही प्रवृत्ति आज फेवातालको चाहिँ धेरै जग्गा जमिनहरू मिचिएको देखेका छौँ क्या। साँच्चै यसले गर्दा भोलि पर्यटकहरूलाई चाहिँ असर पर्दैन? यो जुन कि एउटा चाहिँ पर्यटक भूमि पनि हो, के भन्नुहुन्छ तपाईँ?
यो माटो, जमिन, जङ्गल, खोला नाला, ताल संरक्षण गर्नुको साटो, प्रवर्धन गर्नुको साटो बेच्ने त अहिले राजनैतिक नेतृत्वहरूको संस्कार बनिसकेको छ। मैले भन्नै पर्छ आज प्रसङ्ग चल्दा यो फेवातालको संरक्षणको लागि अथाह योगदान दिन्छु भनेर प्रतिबद्धता जनाउनु भएको यहाँको यो प्रदेशको एउटा सांसद, एउटा नेता, अगुवा माननीय खगराज अधिकारीज्यू, जो अहिले नवनिर्वाचित, उहाँ चाहिँ अहिले नवनियुक्त अहिले गृहमन्त्री बन्नुभएको छ। यही प्रदेशको उहाँ चाहिँ सांसद हो। उहाँलाई यही प्रदेशका नागरिकले एउटा यो विकासको योजनामा चाहिँ उहाँलाई चाहिँ एउटा भूमिका दिएर पठाएका छन्। उहाँ हाल गृहमन्त्री हुनुहुन्छ, तर उहाँकै नेतृत्वमा रहँदाखेरि यहाँका धेरै दलालहरूले यहाँको जग्गा जमिन अतिक्रमण गरे, बेचे, सिद्ध्याए, खाए, लुटे भन्छु म त। र त्यसको छानबिन गर्ने, त्यसलाई चाहिँ पारदर्शी गरेर चाहिँ जनताको अगाडि ल्याउन उहाँले पनि सक्नु भएन। आज गृहमन्त्री हुँदै हुनुहुन्छ। मैले हजुरहरूको लोकप्रिय मिडियाबाट भन्न चाहन्छु उहाँलाई, गृहमन्त्रीज्यू, माननीय खगराज अधिकारीज्यू, अब तपाईँको पालो आएको छ, देखाइदिनुहोस् यहाँका लुटहरूलाई। त्यो गृहमन्त्रीको अधिकार, त्यो गृहमन्त्रीको चाहिँ एउटा जिम्मेवारी निर्वाह गर्दै गर्दा यहाँ भएका भ्रष्टाचारको अन्त्य गरिदिनुहोस् र त्यहाँ छटपटाएर चाहिँ त्यहाँ चाहिँ शोषण गर्न गएका दलालहरू, माफियाहरू, यी भ्रष्टाचारीहरूलाई चाहिँ एक एक गरेर जेल हाल्नुहोस्। होइन भने
तपाईँले यो भन्दै गर्दाखेरि नेपालमा पार्टी परिवर्तन भयो, सरकार परिवर्तन भयो, आज देश परिवर्तन नहुनु, आज यो फेवाताल परिवर्तन नहुनु, जनता परिवर्तन नहुनु, तपाईँले के देख्नु भएको छ क्या? तपाईँ यत्रो सामाजिक अभियन्ता भएर पनि हिँड्नुभएको छ, देश परिवर्तन गर्नुपर्छ भनेर एउटा बुलन्द आवाज लिएर पनि हिँड्नुभएको छ, तर के भइरहेछ क्या हाम्रो देशमा?
यो राजनैतिक कुसंस्कारको जरा गाडिएको छ र सम्पूर्ण युवा पुस्ताहरूमा नै यो कुसंस्कार चाहिँ ह्यान्डओभर भइरहेको छ। एउटा पुस्ताले अर्को पुस्तालाई यही कुसंस्कार दिइरहेको छ, सिकाइरहेको छ। त्यसको जड अहिले सामान्य नागरिकहरू, सामान्य आफ्नो रोजीरोटी काम गरेर खाने मजदुरहरू, श्रमिकहरू, व्यवसायीहरूलाई त्यसको मार परेको छ।
किन चाहिँ यो तपाईँलाई आज यति अतिक्रमण हुँदाखेरि जो व्यक्तिले अतिक्रमण गर्छ नेपाल सरकारले त्यो व्यक्तिलाई कारवाही गर्न नसक्नुको कारण के छ? किन यो देश नै माफियाले चलाएको हो र?
यो देशै माफिया छ, थोरै न यहाँ माननीय सम्माननीय प्रधानमन्त्री केपी ओलीले चलाउनु भएको छ। यो देशै माफियाको छ भन्ने कुरा त हिजो आज न्युजबाट पनि यहाँहरूले प्रष्ट हुनुभयो होला। एउटा स्वास्थ्य क्षेत्रको माफिया दुर्गा प्रसाई, जो झापामा बीएनसी कलेज, मेडिकल कलेज सञ्चालन गर्नुभएको छ र उहाँलाई स्वीकृति दिनु हुँदैन। उहाँलाई दिनु भनेको यो अहिलेको चिकित्सा शिक्षा आयोगलाई नै धरातलमा लैजानु हो भनेर आन्दोलन गरिरहँदा, गोविन्द केसीले पटकौँ पटक अनसन बसिरहँदा, आम नागरिकहरू सडकमा आइरहँदा अहिले पनि सम्माननीय प्रधानमन्त्रीज्यूले सम्माननीय हाम्रो चिकित्सा शिक्षा आयोग अध्यक्षलाई चाहिँ उहाँले पटक पटक दबाब दिइरहनु भएको छ कि त्यो मेडिकल कलेज बीएनसीलाई चाहिँ स्वीकृति दे भन्दै शिक्षा मन्त्रीले दबाब दिइरहनु भएको छ। भनेपछि यो देश माफियाकै हातमा छ, माफियाकै गन्जोलमा छ। अनि भन्नु होला यहाँ अतिक्रमण भएका ठुला ठुला होटलका जग्गाहरू, यहाँ अतिक्रमण भएका सम्पूर्ण जग्गाहरू यहाँका नेता, यहाँका सांसद, यहाँका अगुवा मै हुँ भन्ने मान्छेहरूको छ। यसको स्पष्ट पारदर्शी रूपमा छानबिन गर्न हामी नेपाल सरकारलाई आह्वान गर्छौँ। यदि होइन भने हाम्रो नेपाल, हामी नेपाली भ्रष्टाचार विरुद्धको महाअभियानले अब फेवातालको पनि अध्ययन गर्दैछ। हाम्रो यो केस ज्ञानेन्द्र शाहीले अध्ययन गर्दै हुनुहुन्छ। लोक यो सङ्क्रमण, यो लकडाउन खुल्ने बित्तिकै हाम्रो पहिलो सार्वजनिक बहस, पहिलो कार्यक्रम अब गण्डकी प्रदेश।
जब नेपाल सरकारले तपाईँलाई चाहिँ पर्यटक क्षेत्रमा अत्यधिक करोडौँ करोड रुपियाँ चाहिँ बजेट छुट्याउँछ होइन, जुन ठाउँलाई उनीहरूले फोकस गर्नुपर्ने त्यो ठाउँलाई फोकस चाहिँ गर्छन्, रकम पनि छुट्याउँछन्, तर त्यो रकम त्यो ठाउँमा पुग्दैन, उल्टै अतिक्रमण गरेर सिद्ध्याइन्छ क्या। किन चाहिँ यसो यो के भइरहेछ? तपाईँहरूले कसरी एनालाइसिस गर्नुपर्छ यसलाई? खबरदारी अब तपाईँहरू कसरी गर्नुहुन्छ?
हामी खबरदारी लेखेर गर्छौँ, बोलेर गर्छौँ, हाम्रो अध्ययन भइरहेको छ, हामी विज्ञहरू परिचालन गरिरहेका छौँ। यो विषयमा पटक पटक समितिहरू बने, ती समितिहरूको मुखमा टेप लाग्यो, हातमा दही जम्यो। उनीहरूले जस्ताको तस्तै समाजमा ल्याएर यी यी व्यक्तिहरूले यो ताल मिचेर खाए, बेचेर खाए भन्न सकेनन्। मैले भने नि, खगराज अधिकारीको मैले नाम लिएँ नि, रविन्द्र अधिकारी पनि त्यसमा हुनुहुन्छ। उहाँ त स्वर्गारोहण भयो, उहाँ अहिले स्वर्गमा हुनुहोला या नर्कमा हुनुहोला।
होइन, एउटा तपाईँले त्यो भन्दै गर्दा हामी महानगरपालिकाको 11 नम्बर वार्डमा चाहिँ हामी एकजना बास्तोला, सायद उहाँको नाम बसन्त बास्तोला के समथिङ, मोहन प्रसाद बास्तोलाज्यूले चाहिँ माथि भ्यू टावर बनाउनको लागि लगभग उहाँले 21 करोड माग्नु भएको रहेछ। रविन्द्र मिश्रलाई चाहिँ उहाँ एउटा एमालेको, उहाँ काङ्ग्रेसको हुँदा पनि रविन्द्र मिश्र उहाँले जो बास्तोलाज्यूले माग्नु भएको थियो रविन्द्र अधिकारीसँग म दिन्छु भनेर वचन गर्दा गर्दै पनि उहाँको देहान्त, दुःखद देहान्त त भयो, त्यो ठिक छ। त उहाँले योगेश भट्टराईलाई पनि गएर पहल गर्नुभयो उहाँ पर्यटक मन्त्री हुँदाखेरि। किन उहाँहरूले चासो दिनुहुन्न जब यो स्वर्गको देशलाई, किन यो फेवाताल भनेको त हाम्रो स्वर्गमय ठाउँ हो नि त।
उहाँले चासो किन दिनुहुन्छ? उहाँको चासो त एउटा रविन्द्र अधिकारीको नाममा ताप्लेजुङको एउटा विमानस्थलको नामाकरण गर्नुपर्छ भनेर संसदले गरेको निर्णय, उहाँको पार्टीले गरेको निर्णय, त्यहाँका नागरिकले गरेको निर्णयको त विरोध गर्ने योगेश भट्टराई उहाँले के गर्नुहुन्छ विकासका कुरा? उहाँले त आफ्नो भुँडी भर्ने हो, त्यति मात्रै होइन, आफ्ना नाता गोताहरूलाई सरकारी सार्वजनिक पदहरूमा सिफारिस गर्नुभएको छ। उहाँको श्रीमतीलाई नेपाल नर्सिङ परिषदको रजिस्ट्रार, कस्तो योग्य रजिस्ट्रार, जसले अनमी पढ्नेको नर्सलाई होइन कि एउटा आयुर्वेद पढेकोलाई नर्सिङ लाइसेन्स दिन्छ आँखामा पट्टी बाँधेर। आज तपाईँहरूले प्रसङ्ग जोड्दा मैले यो भन्न बाध्य छ, यो मेरो पेसासँग सम्बद्ध हो। म पनि त्यो काउन्सिल परिषदको निर्वाचित सदस्य हुँ। आज पनि म नेपाल नर्सिङ परिषदभित्रको त्यस्ता विकृतिहरू उहाँलाई म अयोग्य भन्छु। एउटा नेता भएकै कारणले, आफ्नो पतिले राजनीति गरेकै कारणले नेपाल कम्युनिस्ट पार्टीमा एउटा रजिस्ट्रार पदमा योग्य नर्स उनले अरू कोही भोट भेटेनन्, आफ्नै श्रीमती लगेर बनाउनु पर्थ्यो। र तिनकै बेलामा कत्रा कत्रा नर्सिङ काउन्सिलका काण्डहरू बाहिरे, जसमा मलाई पनि
उनीहरूले नेपाल आमालाई बेच्दै गर्दा उनीहरूको मुटु चाहिँ छिया छिया हुँदैन, किन उनीहरूको मुटु छैन? उनीहरू चाहिँ यो देशको नागरिक होइन, नेपाल झन्डालाई माया गर्न उनीहरूलाई मन लाग्दैन, पार्टीको झन्डालाई मात्रै माया गर्न मन लाग्छ। किन यिनीहरूलाई अब तपाईँ साँच्चै नै खबरदारी कसरी गर्न सक्नुहुन्छ क्या? यी देशद्रोहीहरूलाई तपाईँ खबरदारी कसरी गर्न सक्नुहुन्छ?
जसको सन्तान छ उसलाई त्यो सन्तानको माया हुन्छ र उसलाई आमाको पनि माया हुन्छ। सम्माननीय प्रधानमन्त्री पनि सन्तानविहीन हुनुहुन्छ र माननीय पूर्व माननीय योगेश भट्टराई पनि सन्तानविहीन हुनुहुन्छ। तिनलाई न त सन्तानको माया छ न त जन्म दिने बा आमाकै माया छ भने जस्तै यो राष्ट्रको उहाँहरूलाई माया छैन। उहाँहरूलाई माया छ त आफ्नै नाता गोता, साली भेना, दिदी बहिनी, भाइ बुहारी, छोरा छोरी, श्रीमती, काका भतिजा, कसैलाई राजदूत, कसैलाई मन्त्री, कसैलाई प्रधानमन्त्री, कसैलाई एउटा चाहिँ सामान्य परिषदको पनि एउटा सदस्यमा मनोनित गरेर पठाउने, उहाँहरू त्यसैको भोगको तिर्खामा भोगमा उहाँहरू जुट्नु भएको छ। उहाँलाई देशको चिन्ता होइन, नागरिकको चिन्ता होइन, उहाँलाई आफ्नो पद, आफ्नो पैसा, आफ्नो पावर, आफ्नो सम्पत्ति, आफ्नो प्रतिष्ठाको मात्रै चिन्ता।
भनेपछि यो लोकतन्त्र, गणतन्त्र, नातागोता, कृपावाद, नातावाद र कसले कति कमाउने भन्ने होटबाजीको लागि ल्याइएको एउटा चाहिँ संस्था नै भन्नु पर्यो होइन यसलाई।
एकदमै। त्यही भएर मैले भनिरहेको छु, यो राजनैतिक कुसंस्कारबाट नेकपा कम्युनिस्ट पार्टी भनेको पनि अलग हुन सकेन, नेपाली कङ्ग्रेस पनि अलग हुन सकेन। हामीले आँखा अगाडि देखिरहेका छौँ नि त, काङ्ग्रेसका नेता शेरबहादुर देउवाले आफ्नो श्रीमती सांसद बनाउनु पर्ने, मन्त्री बनाउनु पर्ने, आफ्नै सासूलाई राजदूत बनाउनु पर्ने, अनि सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीले आफ्नै सालीलाई बनाउनु पर्ने, सालालाई मेयर बनाउनु पर्ने, सालीलाई उठाएर व्यापार गरेर बसेकी सालीलाई राजदूत बनाएर पठाउनु पर्ने, हैन? भनेपछि यस्तो सम्माननीय राष्ट्रपतिले आफ्नै चाहिँ देउरानीलाई मेयर उठाउनु पर्ने, उपमेयर उठाउनु पर्ने, यस्तो राजनैतिक कुसंस्कार बोकेका नेताहरूबाट अब विकास सम्भव छैन, यो समृद्ध नेपाल सम्भव छैन। तसर्थ हामीले आज युवाहरूबाट सम्भव छ, जाग्नुहोस् भनेर यो हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको महाअभियान अहिले गण्डकी प्रदेश।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। मैले सोध्न छुटाएका यो फेवातालको बारेमा अरू यो कुरा पनि अन्तिममा भन्ने मन थियो, उहाँले सोधिदिनु भएन भन्ने शब्द बाँकी छन् भने अन्तिममा छोटकरीमा हाम्रो दर्शकलाई राखिदिनुहोस्।
मैले यहाँनिर बोल्दै गर्दा यहाँनिर सम्झिनुपर्छ, मैले हाम्रो यहाँको एकदमै समाजसेवी ध्रुव चालिसेज्यू, उहाँ पनि खगराज अधिकारी, अहिलेको गृहमन्त्री, माननीय गृहमन्त्री, यो समितिको अध्यक्ष रहिरहँदा उहाँ पनि समिति सदस्य हुँदाखेरि एकदमै खबरदारी गर्नुभएको थियो। मलाई याद छ, मैले त्यति बेला पनि उहाँले खबरदारी गरेका कुराहरू, सार्वजनिक गरेका कुराहरू, बहस गरेका कुराहरू, उहाँले आफ्नो जग्गा जमिन परिरहँदा पनि त्यसको विषयमा चाहिँ उहाँले वकालत गर्नुभएको थियो। मैले यहाँनिर उभिँदै गर्दा हाम्रो नागरिक समाजको अगुवा विष्णुप्रसाद बराललाई सम्झिनै पर्छ। उहाँले पटक पटक यो फेवातालको विषयमा बहस गर्नुभएको छ, बोल्नु भएको छ। तपाईँहरूको लोकप्रिय मिडिया गण्डकी प्रदेशमा रहँदा म उहाँहरूलाई तपाईँहरूको लोकप्रिय मिडियाबाट केही यस्ता विषयवस्तुहरूलाई चाहिँ सार्वजनिक गर्नको लागि, नागरिकको अगाडि ल्याउनको लागि पनि यहाँहरूलाई म एकदम हार्दिक अनुरोध गर्दछु। र मैले आदरणीय ध्रुव चालिसे दाजु, विष्णु दाजुहरूलाई पनि यस्ता विषयवस्तुलाई चाहिँ फेरि पनि उठान गरिदिनुहोस्। आज यो समितिको पूर्व सदस्य, पूर्व अध्यक्ष माननीय खगराज अधिकारी गृहमन्त्री हुँदा यी चोरहरू, यी चण्डालहरू, यी भ्रष्टाचारीहरू, यी दलालहरूलाई, यी माफियाहरूलाई कारागारभित्र हुल्नको लागि दबाब दिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस् त, हजुरको अमूल्य समयको लागि पनि हाम्रो मेकिङ नेपालको तर्फबाट हजुरलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।